यो भने के हो बुझौँ। यो भने के हो त भन्दाखेरि एउटा बाल रोगको के हो त रे विज्ञान हो है त। यो भने के हो त भन्दाखेरि चिकित्सा विज्ञानको यस्तो शाखा हो जसले चाहिँ गर्भधारणदेखि किशोर अवस्थासम्म बालबालिकाको स्वास्थ्य र रोग सम्बन्धी हेरचाह गर्नुलाई नै के भन्छ त भन्दाखेरि पिडियाट्रिक्स भन्छ भनेर बुझ्नु पर्यो। ठिक छ, यहाँसम्म क्लियर छ? पिडियाट्रिक्सको अब डेफिनेसन लेखौँ, ठिक छ? ल यहाँ लेख्नुहोस् त, पिडियाट्रिक्सको डेफिनेसन लेख्नुहोस् है त। Pediatrics is the branch of medical science that deals with the care children from conception to adolescence in health and disease है त। मैले अघि पनि भने यो पिडियाट्रिक्स भनेको के हो त भन्दाखेरि एउटा बाल विज्ञान हो, बाल रोगको विज्ञान हो। भनेको चाहिँ चिकित्सा विज्ञानको यस्तो शाखा हो जसले गर्भधारणदेखि किशोर अवस्थासम्म बालबालिकाको स्वास्थ्य र रोग सम्बन्धीको हेरचाह गर्नुलाई नै के भन्छ त भन्दाखेरि पिडियाट्रिक्स भन्छ भनेर बुझ्नु पर्यो। ठिक छ, यहाँसम्म क्लियर छ। ल यो राइटिङ चाहिँ बुझिरहनु भएको छ? राइटिङ क्लियर छ? ल अब पिडियाट्रिक्सको पिता भनेर कसलाई चिनिन्छ त है त, लेखौँ है त। अर्को पोइन्टमा लेख्नुहोस् फादर अफ पिडियाट्रिक्स भनेर है त। ल एकजना भन्नुहोस् त, फादर्स अफ पिडियाट्रिक्स भनेको के हो भन्नुहोस् त, को रे, को हुन् भन्नुहोस् त? अब्राहम ज्याकोबी। ठिक छ, यो फादर अफ पिडियाट्रिक्स भनेर लेख्नु होला है त। अब चाहिँ हामी टर्मिनोलोजीबाट स्टार्ट गर्छौँ है त। कुनबाट अरे? टर्मिनोलोजीबाट स्टार्ट गर्छौँ है त। यहाँ टर्मिनोलोजीबाट पनि तपाईँहरूको क्वेसन सोधिराखेकै हुन्छ है त, भनेर बुझ्नु पर्यो। ठिक छ, ल अब सम टर्मिनोलोजी है त। ल सम टर्मिनोलोजी, केही टर्मिनोलोजीहरू छ है त, यसमा महत्त्वपूर्णहरू म तपाईँहरूलाई लेखाइदिन्छु है त। ल अब पहिलो नम्बरमा लेख्नुहोस् है त। पहिलो नम्बरमा प्रिनेटल्स पिरियड्स भनेर लेख्नुहोस् है त। प्रिनेटल्स पिरियड भनेको के हो त भन्दाखेरि पिरियड बिफोर बर्थलाई, ठिक छ, पिरियड बिफोर बर्थलाई चाहिँ के भन्छ त भन्दाखेरि प्रिनेटल्स पिरियड भन्छ। भनेको अर्थ बच्चा जन्माउनु भन्दा अगाडिको अवधिलाई के भन्छ त भन्दाखेरि प्रिनेटल्स पिरियड भन्छ भनेर बुझ्नु पर्यो। ठिक छ, अब यो अन्तर्गत पनि तिनवटा छ। ठिक छ, के छ त रे? तिनवटा छ भनेर बुझ्नु पर्यो तपाईँहरूलाई है त। पहिलो नम्बरमा ए नम्बरमा छ ओभम है त, ओभम। ठिक छ, ओभमलाई चाहिँ डिम्ब पनि भन्छ है त, नेपालीमा डिम्ब पनि भन्छ अथवा जर्मिनल पिरियड पनि भन्छ है त, जर्मिनल पिरियड पनि भन्छ। र यसको ड्युरेसन्स कति हुन्छ त भन्दाखेरि 0देखि 2 विक्स हुन्छ भनेर बुझ्नु पर्यो। ठिक छ, यो क्वेसन चाहिँ एकदम धेरै महत्त्वपूर्ण छ। ठिक छ, यो प्रायः जसो सोधिराखेकै हुन्छ है त। ल अर्को भनेको इम्ब्रोइ। ठिक छ, इम्ब्रोइ भनेको पिण्ड पनि भन्छ है त, के भन्छ रे? पिण्ड पनि भन्छ अथवा अर्ग्यानोजिनेसिस पनि भनेर बुझ्नु होला। ठिक छ, यसको ड्युरेसन्स कति हुन्छ त भन्दाखेरि यसको ड्युरेसन तपाईँको 2 देखि 8 विक्स हुन्छ है त। P1मा चाहिँ 2 देखि 8 विक्स रोज्नु होला। यदि अप्सनमा यो छैन भने चाहिँ, अप्सनमा यदि 2 देखि 8 विक्स छैन भने चाहिँ 3 देखि 8 विक्स चाहिँ के गर्नु पर्यो अरे? रोज्नु पर्यो, ठिक छ। यहाँसम्म क्लियर छ। त्यसै गरी हामी सी नम्बरमा एउटा छ फिटस अथवा फोइटस भनेर बुझ्नु पर्यो, ठिक छ। यसको ड्युरेसन्स कति हुन्छ त भन्दाखेरि 9 विक्स टु बर्थ, ठिक छ। प्रेग्नेन्सी भएको 9 विक्सदेखि लिएर बच्चा जन्मिनेसम्मको पिरियडलाई के भन्छ त अरे? फोइटस अथवा फिटस भन्छ भनेर बुझ्नु पर्यो, ठिक छ। यहाँसम्म क्लियर छ, बुझ्नुभयो सबैजना? ल भन्नुहोस् त एकजना, यहाँसम्म केही समस्या छ? ल छैन है त। ल अब त्यसै गरी हामी अगाडि बढौँ है त। अब नेक्स्ट हामी नेक्स्ट टर्मिनोलोजीमा जाउँ है त। हामी 2 नम्बरमा छौँ। ल 2 नम्बरमा के पढ्नु त भन्दाखेरि एक्सटेन्डेड प्रिनेटल्स पिरियड है त। एक्सटेन्डेड प्रिनेटल्स पिरियड भनेर पढौँ है त। ल अब एक्सटेन्डेड प्रिनेटल्स पिरियड भनेको के हो त भन्दाखेरि जब गर्भको 22 विक्सदेखि लिएर, गर्भ भएको 22 विक्सदेखि लिएर सुत्केरी भएको 7 दिनसम्मको पिरियडलाई चाहिँ के भन्छ त अरे? एक्सटेन्डेड पेरिनेटल्स पिरियड भन्छ भनेर बुझ्नु पर्यो, ठिक छ। के लेख्नुहुन्छ त यसमा? ल गर्भको 22 विक्सदेखि लिएर सुत्केरी भएको 7 दिनसम्मको पिरियडलाई चाहिँ के भन्छ त अरे? एक्सटेन्डेड पेरिनेटल्स पिरियड भन्छ है त। यसमा अर्को कुरा पनि थपिहाल्नुहोस् नोटमा, यो चाहिँ यसमा चाहिँ बेबीको वेट, ठिक छ, बेबीको वेट चाहिँ यसमा कति हुन्छ त भन्दाखेरि more than or equal to 500 ग्राम वा बढी पनि हुनसक्छ, ठिक छ भनेर बुझ्नु पर्यो। एक्सटेन्डेड पेरिनेटल्स पिरियड भनेर बुझ्नु पर्यो, ठिक छ। अब अर्को पोइन्टमा जाउँ हामी 3 नम्बरमा। 3 नम्बरमा हामी अघि हामी एक्सटेन्डेड पढ्यौँ, अब प्रिनेटल्स, पेरिनेटल्स, प्रिनेटल्स पनि पढ्यो, अब पेरिनेटल्स पढ्छौँ है त। पेरिनेटल्स पिरियड भनेर पढ्छौँ। ल ठिक छ है त। ल पेरिनेटल्स पिरियड भनेको के हो भन्दाखेरि गर्भको 28 विक्सदेखि लिएर सुत्केरी भएको 7 दिनसम्मको अवधिले चाहिँ के भन्छ त अरे? पेरिनेटल्स पिरियड भन्छ है त। ल लेख्नुहोस् त, गर्भको 28 विक्सदेखि लिएर सुत्केरी भएको 7 दिनसम्मको अवधिलाई चाहिँ के भन्छ त भन्दाखेरि पेरिनेटल्स पिरियड भन्छ भनेर बुझ्नु पर्यो, ठिक छ। ल अब यसमा नोट गरेर लेख्नुहोस्, एक्सटेन्डेडमा कति थियो रे? बेबीको वेट कति थियो? 500 ग्राम वा त्योभन्दा बढी पनि थियो। तर यसमा चाहिँ, यसमा सरी है त, यसमा बेबीको तौल 1000 ग्राम, ठिक छ, more than or equal to 1000 gram वा त्योभन्दा बढी पनि हुनसक्छ है त, त्योभन्दा बढी पनि हुन्छ भनेर बुझ्नु, ठिक छ। यहाँसम्म लेख्नुभयो, ल लेख्नुहोस् है त। त्यसै गरी हामी 4 नम्बरमा पढ्छौँ है त। अब 4 नम्बरमा लेख्नुहोस्, पोस्टनेटल्स पिरियड भनेर छ है त। पोस्टनेटल्स पिरियडलाई अर्को पोस्टपार्टम पिरियड पनि भन्छ है त, पोस्टपार्टम पिरियड पनि भन्छ।
यो भनेको के हो त भन्दाखेरि तपाईँको डेलिभरीदेखि लिएर बच्चा जन्मेको तपाईँको 42 दिनसम्मको अवधिलाई अथवा 6 विकसम्मको अवधिलाई चाहिँ के भन्छ त भन्दाखेरि पोस्टनेटल पिरियड अथवा पोस्टपार्टम पिरियड भन्छ भनेर बुझिदिनुपर्छ, ठिक छ। ल यहाँ लेख्नुहोस् त, डेलिभरी टु 42 डेज भनेर लेख्नुहोस् है त। डेलिभरीदेखि लिएर 42 दिनको अवधिसम्मलाई के भन्छ त भन्दाखेरि पोस्टनेटल पिरियड अथवा पोस्टपार्टम पिरियड भन्छ भनेर बुझ्नु पर्यो, ठिक छ। यो अहिले नै सम्झिहाल्नुहोस् है त, अलिक बुझ्ने गरी चाहिँ पढ्नुहोस्, पछिसम्म चाहिँ के हुन्छ त भन्दाखेरि लङ टर्मसम्म चाहिँ बस्छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। यो चाहिँ रट्ने काम चाहिँ नगर्नु, ठिक छ। यो टर्महरू अलिक बुझेर पढ्नुहोस् है त। ल अब अर्को पोइन्टमा हामी जाउँ है त। यहाँसम्म क्लियर हुनुभयो तपाईँहरू? केही समस्या छ साउन्डमा, राइटिङमा केही नबुझेको छ? ल अब त्यसै गरी चाहिँ हामी अर्को पोइन्टमा जाउँ।
सर, ह्यान्डराइटिङ चाहिँ हल्का बुझिने लेखिदिनु न।
अलिक बुझिएन?
हजुर सर।
कहाँ बुझ्नु भएन भन्नुहोस् त।
यो माथि 3 नम्बरको पोइन्टको भनिदिनु न एकचोटि।
यहाँ 3 नम्बर पोइन्टमा PERI छ, के छ अरे? म मेटिदिन्छु के छ है त, यसरी भन्नुहोस् होला, भन्नु होला है त। पेरिनेटल्स, अब क्लियर छ? प्रिनेटल्स पिरियड छ, पेरिनेटल बुझ्नुभयो अब यो?
Yes sir.
ल ठिक छ है त। अब चाहिँ हामी 5 नम्बरमा छौँ है त। 5 नम्बरमा हाम्रो के छ त भन्दाखेरि नियोनेट भन्ने टर्म छ, ठिक छ। नियोनेट छ। ल भन्नुहोस् त, नियोनेटको डेट कतिसम्म हुन्छ अरे अवधि भन्नुहोस् त।
28 डे।
ल भेरी गुड है त, 28 दिन हुन्छ। जन्मेकोदेखि लिएर 28 दिनको सम्मको बेबीलाई चाहिँ के भन्छ भन्दाखेरि नियोनेट भनेर भन्ने, ठिक छ। ल अब चाहिँ हामी अर्कोमा छौँ, 6 नम्बरमा छौँ है त। अब 6 नम्बरमा पोस्ट नियोनेटल्स पिरियड भनेर लेख्नुहोस् है त। पोस्ट नियोनेटल्स पिरियड भनेर लेख्नुहोस्। यो भनेको के हो त भन्दाखेरि तपाईँको सिधै नियोनेटल्स भनेको बर्थदेखि 28 दिन, 28 डेज अफ लाइफलाई भन्छ भने पोस्ट नियोनेटल्स पिरियड भनेको चाहिँ 28 दिनदेखि लिएर, बुझ्नुभयो, डेलिभरी भएको 28 दिनदेखि लिएर 365 डेजको 365 डेजसम्मको अवधिलाई चाहिँ के भन्छ त भन्दाखेरि पोस्ट नियोनेटल्स पिरियड भन्छ भनेर बुझ्नु पर्यो, ठिक छ। फ्रम लेख्नुहोस्, from 28 days, 28 days of delivery to 365 डेजसम्म भनेर बुझ्नु पर्यो, ठिक छ। ल अब चाहिँ हामी 7 नम्बरमा कुरा गरौँ है त। अब चाहिँ हामी प्रिटर्मका कुरा गरौँ। प्रिटर्म्समा लेख्नुहोस्, baby born before the end of 37 weeks of gestation है त, less than 259 days। यहाँ हेर्नुहोस् त, प्रिटर्म भनेको के हो त भन्दाखेरि 27 विक्स, के अरे 37 विक्स भन्दा पहिल्यै चाहिँ बेबी जन्मियो भने चाहिँ हामीले के बुझ्नुपर्छ त अरे प्रिटर्म बेबी हो भनेर कुरा बुझ्नुपर्छ, ठिक छ। डेजमा चाहिँ सोध्यो भने चाहिँ 259 भन्दा कम है त। त्यसै गरी हामीले 8 नम्बरमा छौँ है त। 8 नम्बरमा के छ त भन्दाखेरि टर्म छ है त, टर्म बेबी छ है त। टर्म बेबी भनेको के हो त भन्दाखेरि ल यहाँ हेर्नुहोस्, टर्म बेबीको लेख्नुहोस्, बेबी Baby born 37 weeks to 42 weeks of gestationsलाई भन्छ है त। ठिक छ। यदि 27 के अरे 37 विक्सदेखि लिएर 42 विक्ससम्मको बिचमा छ भने चाहिँ हामी टर्म बेबी भन्छौँ भनेर बुझ्नु पर्यो। ठिक छ। अब त्यस्तै गरी अर्को पोइन्टमा 9 नम्बर पोइन्टमा हेर्नुहोस् है त। 9 नम्बर पोइन्टमा एकैछिन है त, तपाईँ एक मिनट रोक्नुहोस् है त। ल सरी है त। ल अब हेर्नुहोस् त, अर्को मैले के भनेको थिएँ, पोस्ट टर्म भनेको थिएँ है त। पोस्ट टर्म बेबी, ल पोस्ट टर्म बेबी भनेको के, पोस्ट टर्म्स बेबी भनेको के त भन्दाखेरि baby born after 42 weeks of gestation. यदि 42 विक्सभन्दा पछि चाहिँ बेबी चाहिँ जन्मियो भने चाहिँ हामी के भन्छौँ भने पोस्ट टर्म बेबी भन्छौँ भनेर बुझ्नु पर्यो। ठिक छ। Baby born after 42 weeks of gestation है त। डेमा सोध्यो भने चाहिँ more than or equal to 294 days भनेर लेख्नु होला है त। अर्को टर्म के छ त भन्दाखेरि 10 नम्बर्समा पोस्ट डेटेड बेबी, ठिक छ, पोस्ट डेटेड बेबी छ है त। ल पोस्ट डेटेड बेबीमा यदि 40 देखि 42 विक्स अफ जेस्टेसन्समा भयो भने चाहिँ पोस्ट डेटेड बेबी भन्छ भनेर बुझ्नु पर्यो। ठिक छ। अब चाहिँ हामी एकदम महत्त्वपूर्ण पोइन्ट हामी के जान्नुपर्छ त भन्दाखेरि लो बर्थ वेट र भेरी लो बर्थ वेट र extremely or severe low birth weight भन्ने कुरा हामीले बुझ्नुपर्छ। ठिक छ। यसबाट क्वेसन फिक्सै क्वेसन यसबाट सोधेकै हुन्छ है त। एभ्री इयर कुनै न कुनै सिफ्टमा चाहिँ सोधेकै हुन्छ है त। लो बर्थ वेट भनेर बुझ्नु पर्यो। ल यसमा लेख्नुहोस्, यदि लेस देन 2500 ग्राम अथवा केजीमा चाहिँ 2.5 केजी, यदि लेस देन, यदि ग्राममा सोध्यो भने चाहिँ लेस देन 2500 ग्राम अथवा केजीमा सोध्यो भने चाहिँ 2.5 केजी भन्दा चाहिँ कम भयो भने चाहिँ हामी लो बर्थ वेट भन्छौँ भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ। त्यसै गरी 12 नम्बरमा भेरी लो बर्थ वेट छ। ठिक छ। भेरी लो बर्थ वेट भनेको के हो त भन्दाखेरि यदि लेस देन 1500 ग्राम अथवा केजीमा लेस देन 1.5 केजी भन्दा कम भयो भने चाहिँ हामी के बुझ्नु पर्यो त, भेरी लो बर्थ हो भन्ने कुरा बुझ्नु पर्यो। तर 13 नम्बर्समा लेख्नुहोस् त, एक्सट्रिमली भनेर सोधिन्छ है त। एक्सट्रिमली अथवा सिभियरली लो बर्थ वेट भनेर सोधिन्छ। ठिक छ। यसमा चाहिँ लेस देन 1000 ग्राम केजीमा सोध्यो भने चाहिँ लेस देन 1 केजी भनेर बुझ्नु पर्यो। ठिक छ। यहाँसम्म, ल यहाँसम्म ठिक छ भनेर बुझ्नु। अब त्यसै गरी हामी 14 नम्बरमा लेखौँ।
14 नम्बरमा इन्फ्यान्ट भनेर लेख्नु, ठिक छ। इन्फ्यान्ट भनेर लेखौँ है त। यसमा इन्फ्यान्ट्स भनेको फर्स्ट इयर अफ 1 वर्षको बच्चालाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि इन्फ्यान्ट भन्छौँ भनेर बुझ्नु पर्यो, ठिक छ। नोटमा लेख्नुहोस्। अब यहाँ नोटमा एउटा कुरा थप्नुहोस्, ट्रस्ट भर्सेस मिसट्रस्ट लेख्नुहोस् त। Trust versus mistrust is a care task of कसको हो त भन्दाखेरि इन्फ्यान्सीको हो भन्ने कुरा यो एउटा टर्म छ, लेखिहाल्नुहोस् है त, कहिलेकाहीँ राखिदिन सक्छ। ट्रस्ट भर्सेस मिसट्रस्ट कुन यसभित्र पर्छ भन्ने कुरा सोधिन्छ कहिलेकाहीँ भनेर थप्नु होला, ठिक छ। ठिक छ यहाँसम्म है त। ल यो डेजमा भन्नु पऱ्यो भने इन्फाइन्टमा के भन्नुहुन्छ भन्नु त? डेमा यदि सोध्यो भने चाहिँ कति दिनको लागि भन्नुहुन्छ भन्नुहोस् त? डेमा कति दिनदेखि कति दिनसम्मको भन्नुहोस् त? ल एकजना भन्नुहोस् त, कमेन्ट गर्नुहोस् अथवा भन्नुहोस् त माइक अन गरेर। ल भन्नुहोस् त। ल सिक्नुहोस् है त। 28 डेजदेखि लिएर 365 डेजसम्मको डेमा सोध्यो भने चाहिँ इन्फ्यान्ट भन्छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। अब चाहिँ हामी अर्को लेखौँ 15 नम्बर्समा। 15 नम्बर्समा टोडलर भनेर लेख्नुहोस्, ठिक छ। टोडलर्समा 1 देखि लिएर 3 वर्षको बच्चालाई चाहिँ टोडलर्स भन्छौँ भनेर बुझ्नु पर्यो, ठिक छ। भेरी गुड है त। प्रतीक्षाजीले एकदम सही भन्नुभएको छ। 1 देखि 3 वर्षको चाइल्डलाई चाहिँ टोडलर भन्छ भनेर बुझ्नु पर्यो, ठिक छ। अर्को 16 नम्बरमा लेख्नुहोस् अटिजम भन्ने, ठिक छ। अटिजममा लेख्नुहोस् 2 देखि 3 वर्षको बच्चालाई चाहिँ अटिजम भन्छ भनेर बुझ्नु पर्यो, ठिक छ। ल ल अर्को नम्बरमा लेख्नुहोस् अटिजममा कति रे 2 देखि 3 वर्षको बेबीलाई चाहिँ अटिजममा है त। अब चाहिँ हामी 16, 17 नम्बरमा। ल अर्को प्री स्कुल चिल्ड्रेन्स है त। प्री स्कुल, ल प्री स्कुल चाइल्डको भन्नुहोस् त। प्री स्कुल चाइल्डमा चाहिँ 1 देखि लिएर 4 वर्ष है त, 4 वर्षको बच्चालाई चाहिँ हामी प्री स्कुल चाइल्ड भन्छौँ भनेर बुझ्नु। त्यसै गरी 18 नम्बरमा चाहिँ स्कुल चाइल्ड, ठिक छ। यहाँ माइक अन गरेर बोल्नुहोस् त, माइक अन गरेर बोल्नुहोस्। 18 नम्बरमा स्कुल चाइल्डमा 5देखि लिएर 14 इयर, 14 वर्ष है त। 19 नम्बरमा कमेन्ट पनि मैले हेरिदिनु पर्यो, ठिक छ। ल कसले विकास पोखरेलले 3 देखि 5 वर्ष लेख्नु भएको छ। 1 वर्ष 5 वर्ष, 1 वर्षदेखि 4 वर्ष पढ्नु होला, ठिक छ। स्कुल प्री स्कुल चाइल्डमा 1 देखि लिएर 4 वर्षको बेबीमा के अरे बच्चा चाहिँ पढ्छ भनेर बुझ्नु पर्यो। स्कुल चाइल्डमादेखि 5 देखि 14 वर्ष हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। ल 19 नम्बरमा त्यो पहिला के पढ्नुभयो स्कुल लाइफमा, के अरे कलेज लाइफमा के पढ्नुभयो त्यो कुराहरू बिर्सिहाल्नुहोस् है त। अब हामी नयाँ ठाउँमा पढिरहनु भएको छ, ती कुरा सबै तपाईँहरूले एकदम फ्याक्ट डाटाहरू हामी दिइराखेका छौँ। त्यो गर्दाखेरि चाहिँ पहिले चाहिँ हामी जे पढाउँछौँ त्यही कुरालाई चाहिँ फोकस गर्नु पर्यो, ठिक छ। त्यही कुरालाई, यही कुरालाई चाहिँ आधार मानेर चाहिँ पढ्नु पर्यो, ठिक छ। तपाईँहरू यसमा चाहिँ विवाद नगर्नु, ठिक छ। अब यस चिल्ड्रेनमा हेरौँ, चिल्ड्रेनमा चाहिँ 1 देखि 14 इयर्स भनेर बुझ्नु पर्यो है त। ल ल तपाईँहरू सकेसम्म चाहिँ माइक अनम्युट गरेर चाहिँ बोल्दा हुन्छ है त, म त्यहाँ मेसेज हेर्न भ्याउँदैन है त। ल 20 नम्बरमा प्युबर्टी है त। ल किशोर अवस्थाको एज कति हुन्छ? मेलमा चाहिँ, ल मेलमा 9 देखि 13 इयर्स र फिमेलमा चाहिँ 8 देखि 11 वर्ष हुन्छ भनेर बुझ्नु पर्यो, ठिक छ। यो पिरियडलाई चाहिँ के पनि भन्छ त भन्दाखेरि also called as overlapping period of life पनि भन्छ भनेर बुझ्नु पर्यो, ठिक छ। ल अब चाहिँ अर्को तपाईँलाई 21 नम्बरमा एडोलेसेन्ट है त। एडोलेसेन्सको एज भन्नुहोस् ल, एकर्डिङ टु WHO अनुसार सोधिन्छ है त। यो थर्ड के अरे नाइन्थ लाइसेन्स इक्जाममा पनि यो कुरा सोधेको थियो, ठिक छ। सोध्यो भने चाहिँ कति लगाउनु होला त रे? एडोलेसेन्सको 10 देखि 19 वर्ष हुन्छ भन्ने कुरा लगाउनु होला, ठिक छ। यसलाई अर्को टर्ममा के पनि भन्छ त भन्दाखेरि अर्को टर्ममा also known as DREADED age पनि भन्छ भनेर बुझ्नु, ठिक छ। DREADED भनेर लेख्नु होला। ल अब एडोलेसेन्स एजमा पनि तपाईँको एउटा के पर्छ त भन्दाखेरि अर्ली एडोलेसेन्स पनि पर्छ, ठिक छ। अर्ली एडोलेसेन्स पनि पर्छ, यसमा 10 देखि 13 वर्ष। त्यसै गरी मिड एडोलेसेन्स पनि पर्छ, के अरे 14 देखि लिएर 16 वर्ष। त्यसै गरी थर्ड नम्बरमा लेट एडोलेसेन्स पनि पर्छ, 17 देखि 19 वर्ष है छ भनेर लेख्नु पर्यो, ठिक छ। ल त्यसै गरी चाहिँ हामी अर्कोमा छौँ। अब कति नम्बरमा थियौँ हामी? 21, अब 22 नम्बरमा लेख्नुहोस् टर्म युथ पिपल्स भनेर लेख्नुहोस् है त। युथ पिपल्स भनेको के हो त भन्दाखेरि युवा हो भनेर सम्झिनु पर्यो है त। तपाईँहरूले युवालाई कति एजमा भन्छ त भन्दाखेरि 15 देखि 24 वर्षको छ भने चाहिँ हामी युथ पिपलमा राख्छौँ, युवा हुन्छ। त्यसै गरी 23 नम्बरमा यङ पिपल्स है त। यसलाई यसमा चाहिँ जवान भनेर भन्छ है त, जवान। यसमा 10 देखि 24 वर्ष हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। यहाँसम्म केही समस्या छ भन्नुहोस् त। ल हाम्रो टर्मिनोलोजी चाहिँ यतिसम्म, यति पढ्नु, यति मात्र हामीले पढ्नुपर्छ है त। लाइसेन्ससम्ममा यति मात्र पढ्नुपर्छ तपाईँहरूलाई है त, योभन्दा बढी पढ्नु पर्दैन, ठिक छ। यति 23वटा टर्मिनोलोजी चाहिँ टिप अफ टङ हुनु पर्यो तपाईँहरूको, ठिक छ। ल यहाँसम्म सबैजना लेख्नु भएको छ। अब भन्नुहोस् त विकास पोखरेलजी लेख्नुभयो यहाँसम्म? अन्मिका थापाजी बोल्नुहोस् बोल्नुहोस्। ल ठिक छ है त। ल लेखिसक्नु भएको छ। ल ठिक छ है त। अब अगाडि बढ्नु। ल अब चाहिँ हामी अब वेटका कुरा गरौँ है त। ल अब अर्को लेख्नुहोस्, एकदम भिभिआई टपिक लेख्नुहोस्, वेट भनेर लेख्नुहोस् है त। ल ल नर्मल वेट भन्नुहोस् त कति हुन्छ ल, नर्मल वेट
3 केजी।
ठिक छ है त। यहाँ लेख्नुहोस् 2.5 देखि 4 केजी भनेर लेख्नुहोस् है त, नर्मल वेट भनेर लेख्नुहोस् है त। हामी कहाँ कुरा गरिरहेको थियौँ, वेटका कुरा गरिरहेको थियौँ है त। नर्मल वेट चाहिँ भनौँ भने चाहिँ 2.5 देखि 4 केजी हुन्छ भनेर बुझ्नु पर्यो है त। कति हुन्छ अरे 2.4 के अरे 2.5 देखि 4 केजी हुन्छ भनेर बुझ्नु पर्यो, ठिक छ। ल ल त्यसै गरी हामी चाहिँ वेटको मेजर भन्यो भने है त, ल वेट is measure by भन्यो भने है त, वेट is measured by भन्यो भने न्यु बर्नमा केले वेट मेजर गर्छ भन्नुहोस् त, प्यान स्केल्सले मेजर गर्छ, ठिक छ। चाइल्डमा चाहिँ सेल्टर स्केल्सले गर्छ भनेर बुझ्नु पर्यो, ठिक छ। अब त्यसै गरी हामी सिधै नर्मल वेट सोध्यो भने एभरेजमा, ठिक छ, सोधियो भने चाहिँ 3 केजी लगाउनु होला, ठिक छ। इन नेपाल चाहिँ भनिदियो भने 2.8 केजी लगाउनु होला है त। त्यसै गरी एभरेजमा रेन्जको एभरेजमा चाहिँ मैले अघि पनि भनिसकेँ 2.4 देखि 2.5 देखि 4 केजी हुन्छ भनेर बुझ्नु पर्यो, ठिक छ। ल एउटा रोज्नु पर्यो भने चाहिँ क्वेसनमा यदि कुनै पनि छैन 2.5 केजी छ भने त्यो बेला चाहिँ 2.5 केजी रोज्नु होला है त। ल हामी न्यु बर्नमा वेट नाप्नु पर्यो भने चाहिँ प्यान स्केलले नाप्ने, चाइल्डमा चाहिँ सेल्टर स्केलले नाप्ने भनेर बुझ्नु पर्यो, ठिक छ। त्यसै गरी एडल्टमा भन्यो भने त है त, ल यहाँ लेख्नुहोस् त, एडल्टमा भन्यो भने बाथरुम स्केल्स है त, बाथरुम्स स्केल्स भनेर लेख्नुहोस् है त, बाथरुम स्केल्स भनेर लेख्नुहोस् होला है त। ल त्यसै गरी हामी कुरा गरौँ वेट इन्क्रिजका कुरा गरौँ है त। वेट लस कसरी हुन्छ त, यहाँ हेर्नुहोस् त, फर्स्ट सेभेन्थ डेमा है त, बच्चा जन्मेपछि पहिलो 7 दिनमा चाहिँ के हुन्छ त भन्दाखेरि पहिलो 7 दिनमा, ल पहिलो 7 दिनमा चाहिँ तपाईँको 10% के हुन्छ त भन्दाखेरि पहिलो 7 दिनमा 10% चाहिँ के हुन्छ त भन्दाखेरि वेट लस हुन्छ भनेर बुझ्नु पर्यो है त। पहिलो 7 दिनमा चाहिँ 10% चाहिँ के हुन्छ त भन्दाखेरि वेट लस हुन्छ। कसरी वेट लस हुन्छ त भन्दाखेरि एक्स्ट्रा सेलुलर फ्लुइडबाट के हुन्छ त भन्दाखेरि तपाईँको वेट लस हुन्छ भनेर बुझ्नु पर्यो, ठिक छ। पछि तपाईँले उता के भन्छ फ्लुइडहरू पढाउने बेलामा चाहिँ यो एक्स्ट्रा सेलुलर फ्लुइडहरूको बारेमा एकदम मजाले पढाउनुहुन्छ सरहरूले, ठिक छ। अहिले यति बुझौँ के छ त भन्दाखेरि यसमा 10% वेट लस हुन्छ त भन्दाखेरि के को थ्रु त एक्स्ट्रा सेलुलर फ्लुइडले गर्दाखेरि यसले थ्रु चाहिँ के हुन्छ त भन्दाखेरि यसको थ्रु वेट लस हुन्छ भनेर बुझ्नु पर्यो, ठिक छ। अर्को भनेको तपाईँको त्यस पछाडि 7 देखि 10 दिनमा सम्ममा के हुन्छ त भन्दाखेरि जुन लस वेट भएको हुन्छ त्यो लस वेट चाहिँ के हुन्छ भन्दाखेरि गेन हुन्छ भनेर, जुन वेट चाहिँ लस भएको हुन्छ त्यही चाहिँ 7 देखि 10 दिनमा त्यो वेट चाहिँ फेरि गेन भइहाल्छ है त। नर्मल वेटमा फेरि आउँछ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। यति कुरा तपाईँहरूले यसमा के बुझ्नु पर्यो त भन्दाखेरि यो जुन हामीले न्युबर्नमा कुन स्केलले नाप्छ, चाइल्डमा कुन स्केलले नाप्छ, एडल्टमा कुन स्केलले नाप्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी नर्मली नेपालमा र एभरेजको कुराहरू छ भन्ने कुराहरू हामीले यो चाहिँ कुरा मेन हामीले टिप अफ टङ हुनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। त्यसै गरी अर्को तपाईँहरूको महत्त्वपूर्ण के सोधिन सक्छ त भन्दाखेरि सिङ्गल है त, सिङ्गल मोस्ट sensitive measures of the growth है त। ग्रोथको लागि कुन चाहिँ सिङ्गल मोस्ट सेन्सिटिभ हो त भनेर भन्ने क्वेसन आयो भने चाहिँ के छ त भन्दाखेरि वेट है त। वेट चाहिँ के हो त भन्दाखेरि एकभन्दा एउटा के हो त एकदम महत्त्वपूर्ण हो है त। वेट चाहिँ ग्रोथ चाहिँ मेजर गर्नको लागि वेट चाहिँ एकदम महत्त्वपूर्ण हो भनेर बुझ्नु पर्यो, ठिक छ। त्यसै गरी हाम्रो अर्को के सोधिन सक्छ त भन्दाखेरि यसमै क्वेसन हल्का घुमाइदिन्छ है त। Single best parameter for assessment of physical growth भनेर भन्यो भने अब भन्नुहोस् त के हुन्छ यसमा? ल भन्नुहोस् त, ल भन्नुहोस् त के हुन्छ यसमा?
वेट नै।
ल यसमा पनि के हुन्छ त भन्दाखेरि वेट नै हुन्छ भनेर बुझ्नु पर्यो, ठिक छ। वेट नै हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी हामीले एउटा के बुझ्नुपर्छ त भन्दाखेरि वेट जहिले पनि के रिफ्लेक्ट गर्छ त भन्दाखेरि वेट जहिले पनि प्रेजेन्टलाई जनाउँछ है त। के गर्छ अरे? प्रेजेन्टलाई डिनोट गर्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसै गरी हाइट चाहिँ के रिफ्लेक्ट गर्छ त भन्दाखेरि हाइट चाहिँ तपाईँको जहिले पनि पास्टलाई जनाउँछ भन्ने कुरा बुझ्नुपर्छ है त। केलाई जनाउँछ अरे? पास्टलाई जनाउँछ भन्ने कुरा हामीले बुझ्नुपर्छ, ठिक छ। यति कुरा हाम्रो वेटमा छ। ल अब चाहिँ हामी वेट गेनका कुरा गरौँ है त। वेट चाहिँ बच्चामा चाहिँ कसरी वेट गेन हुन्छ अब सिकौँ है त। ल कसैले थाहा छ? एनीबडी कसैले थाहा छ बच्चामा कसरी वेट गेन हुन्छ? ल यसो सिकाइदिनुहोस् त। ल यो जस्ट बुझ्नको लागि हो है त। वेट गेन कसरी हुन्छ त बच्चामा, हेर्नुहोस्। टोटल तपाईँको एक वर्षसम्मको राखौँ है त। ल अब सिक्नुहोस् फर्स्ट 3 मन्थमा है त। फर्स्ट 3 मन्थमा यानि कि 3 मन्थ कति डेज भयो भन्नुहोस् त? 90 डेज भयो त। कति डेज भयो? 90 डेज भयो। विकमा गर्दाखेरि चाहिँ हाम्रो 12 विक्स भयो। यसमा चाहिँ तपाईँको फर्स्ट 3 मन्थमा चाहिँ 2.5 के अरे 25 देखि है त, पोइन्ट हुँदैन है त, 25 ग्रामदेखि लिएर 30 ग्राम पर डे चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको वेट गेन हुन्छ। कहिलेसम्म रे? 3 महिनासम्म तपाईँको 25 ग्रामदेखि लिएर 30 ग्राम वेट गेन चाहिँ तपाईँको पर डे चाहिँ वेट गेन हुन्छ भन्ने कुरा बुझ्नुपर्छ, ठिक छ। यदि इक्जाममा आयो भने चाहिँ एउटा रोज्नु पर्यो भने चाहिँ हामीले 30 ग्राम रोज्नुपर्छ P1 मा भनेर बुझ्नुपर्छ, ठिक छ। यो P1 भनेको प्रायोरिटी P1 भनेर बुझ्नु होला, P2 भनेको प्रायोरिटी 2 मा हामीले भनेर बुझ्नुपर्छ, ठिक छ। अर्को भनेको यसरी डिजेड आयो भने चाहिँ डिजिज हो भन्ने कुरा बुझ्नुपर्छ, ठिक छ। ल अब त्यसै गरी चाहिँ हामी ल यति 3 महिनामा चाहिँ कतिले वेट गेन भयो अरे? 30 ग्राम पर डे पर डेको हिसाबमा के भयो त वेट गेन भयो एउटा रोज्नु पर्यो भने एभरेजमा चाहिँ तपाईँको 25 देखि 30 ग्राम per day weight gain हुन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी हामी अब निकाल्नुहोस् त, ल एउटा क्वेसन गरिहाल्नुहोस् त। ल मैले क्वेसन्स दिइहालेँ, ल निकाल्नुहोस् त। मानव एउटा बच्चा जन्मिँदाखेरि 2.5 केजीको छ, ल उसको 50औं दिनको वेट गेन ल निकाल्नुहोस् ल, निकालेर एन्सर भन्नुहोस् त। ल 50 दिनको वेट गेन निकाल्नु त कति हुन्छ? मैले अघि सिकाइसकेको, भन्नुहोस् त। ल कमेन्ट गर्नुहोस् त फटाफट, अनम्युट गरेर बोल्दा पनि हुन्छ है त। ल ल निकाल्नुहोस् त, निकाल्नु भयो।
निकाल्नु भएको होइन? खै त कसैले बोल्दैन त? ल ठिक छ है त, सिकौँ है त। ल हामीले अघि के पढ्यौँ भन्दाखेरि 90 डेजसम्म चाहिँ 25 देखि 30 ग्राम पर डेको हिसाबमा के भयो त भन्दाखेरि वेट गेन भयो। मैले एउटा रोज्नु पर्दाखेरि के भनेको थिएँ? 30 ग्राम रोज्नु भनेर भनेको थिएँ, ठिक छ। ल अब यसमा 50 डे भनेको छ, ठिक छ। अब 50 इन्टु 30ले मल्टिप्लाई गर्नु कति भयो? 1500 ग्राम भयो त। कति भयो रे? 1500 ग्राम भयो, ठिक छ। अब टोटल बडी वेट कति छ त भन्दाखेरि तपाईँको 2.5 केजी छ, ठिक छ। अब यसलाई केजीमा कन्भर्ट गर्यो भने कति हुन्छ? 1.5 केजी हुन्छ। त्यसै गरी यहाँनिर के भयो? 1.5 केजी एड गर्ने, कति भयो त रे? 4 केजी चाहिँ के भयो त भन्दाखेरि 50औं दिनमा वेट गेन भयो भन्ने कुरा। 50औं दिनमा कति केजी पुग्यो त? 4 के अरे 4 केजी पुग्यो भन्ने कुरा बुझ्नुपर्छ, ठिक छ। बुझ्नुभयो? ल अब त्यसै गरी हाम्रो अब 3 महिनासम्मको त निकाल्यौँ। अब 4देखि 12 मन्थसम्ममा तपाईँको 400 ग्राम पर मन्थ, 400 ग्राम पर मन्थको हिसाबमा के हुन्छ त भन्दाखेरि तपाईँको वेट गेन हुन्छ भनेर बुझ्नु पर्यो। 4देखि 12 महिनासम्ममा 400 ग्राम पर मन्थ चाहिँ वेट गेन हुन्छ भनेर बुझ्नु पर्यो, ठिक छ। र त्यसै गरी हामी ल अब चाहिँ हामी वेट डबल, अब वेट डबल कहिले हुन्छ भन्नुहोस् त। ल वेट डबल तपाईँको 5देखि 6 मन्थमा के हुन्छ भन्दाखेरि वेट डबल हुन्छ। तर एउटा रोज्नु पर्यो भने चाहिँ हामीले 5 मन्थमा चाहिँ वेट डबल हुन्छ भन्ने कुरा बुझ्नुपर्छ, ठिक छ। कति हुन्छ अरे? 5 मन्थ हुन्छ भन्ने कुरा पहिलो प्रायोरिटीमा 5 मन्थ लगाउने, त्यस पछाडि 6 मन्थ लगाउनु होला है त। त्यसै गरी हाम्रो वेट ट्रिपलका कुरा, वेट ट्रिपल चाहिँ 1 वर्षमा चाहिँ वेट ट्रिपल्स हुन्छ। त्यसै गरी वेट क्वाड मतलब 4 टाइम्स कहिले हुन्छ त भन्दाखेरि 2 वर्षमा हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी वेट 5 टाइम चाहिँ 3 वर्षमा हुन्छ र 10 टाइम्स सोध्यो भने चाहिँ 10 वर्षमा हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। यहाँसम्म क्लियर छ? ल अब त्यसै गरी एउटा अर्को सिकाउँ हामी, ब्रेन डेभलपमेन्ट प्याटर्नको कुरा सिकाउँ है त। ल अब बच्चामा चाहिँ हामी सानोदेखि लिएर मरुन्जेलसम्म चाहिँ अब कसरी चाहिँ ब्रेन डेभलपमेन्ट हुन्छ, कति कति पर्सेन्टेजले हाम्रो ब्रेन डेभलपमेन्ट हुन्छ भन्ने कुरा सिकाउँ है त। ब्रेन डेभलपमेन्ट प्याटर्न है त। ल ब्रेन डेभलपमेन्ट प्याटर्न अब सिकौँ। ल यहाँ हेर्नुहोस्, प्रेग्नेन्सीको बेलामा चाहिँ है त, प्रेग्नेन्सीको बेलामा चाहिँ तपाईँको 30% के हुन्छ त भन्दाखेरि वेट गेन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। प्रेग्नेन्सीसम्म चाहिँ डेलिभरीसम्म चाहिँ तपाईँको 30% के हुन्छ त भन्दाखेरि भित्रै त आमाको भित्र नै के हुन्छ त भन्दाखेरि तपाईँको ब्रेन डेभलपमेन्ट भइसकेको हुन्छ भन्ने कुरा बुझ्नुपर्छ, ठिक छ। त्यसै गरी जन्मेपछि फर्स्ट इयरमा पहिलो वर्षमा चाहिँ तपाईँको 25% चाहिँ वेट गेन हुन्छ भनेर बुझ्नु पर्यो, ठिक छ। त्यसै गरी सेकेन्ड इयरमा गयो भने चाहिँ हाम्रो कति हुन्छ अरे फेरि 25% ब्रेन डेभलपमेन्ट हुन्छ बच्चाको, ठिक छ। त्यसै गरी 5 वर्षको पुरा भयो भने 5 वर्षमा तपाईँको 10% ब्रेन डेभलपमेन्ट कति भयो भन्नुहोस् त, 30, 25 25 50 र 10 के भयो त 90% के भयो भन्दाखेरि ब्रेन डेभलपमेन्ट भइसक्यो है त। अब अन्टिल डेथसम्म, त्यस पछाडि मान्छे मरुन्जेलसम्म चाहिँ तपाईँको कति पर्सेन्ट ब्रेन डेभलप हुन्छ अरे ब्रेनको विकास हुन्छ 10% विकास हुन्छ है त। कति पर्सेन्टेज? 10% हुन्छ है त। त्यही भएर चाहिँ यहाँ हेर्नुहोस् त 80% कहिलेसम्म भइसक्यो? 2 वर्षसम्म भइसक्यो कि नै भन्नुहोस् त। बच्चाको 80% ब्रेन डेभलपमेन्ट त 2 वर्षसम्ममै भइसक्यो। त्यही भएर चाहिँ हामी मदरलाई के भन्छ त भन्दाखेरि 2 वर्षसम्म कमसे कम एक्सटेन्डेड ब्रेस्ट फिडिङ चाहिँ गराउनै पर्छ है त भनेर हामी चाहिँ भन्छौँ। कसको कारणले? यहाँ 2 वर्षमा तपाईँको 80% ब्रेन डेभलपमेन्ट भइसकेको त्यो आमाको दुध चाहिँ एकदम धेरै महत्त्वपूर्ण रोल खेलिरहेको हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर हामी चाहिँ 2 वर्षसम्म एकदम एक्सटेन्डेड ब्रेस्ट फिडिङ चाहिँ गराउनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ, ठिक छ। त्यस पछाडि हामीले 5 वर्षमा 10% ब्रेन डेभलपमेन्ट हुन्छ र अन्टिल डेथसम्म चाहिँ हाम्रो कहाँ हुन्छ अरे 10% ब्रेन डेभलपमेन्ट हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो, ठिक छ। हाम्रो कति पर्सेन्ट ब्रेन डेभलपमेन्ट भइसक्यो अरे भन्नुहोस् त? हाम्रो 90% भइसक्यो र अब 10%को प्रोसेसमा छौँ है त हामी भनेर बुझ्नुपर्छ, ठिक छ। ल, अब त्यसै गरी हामी यही पिरियडलाई चाहिँ हामी this is also called the golden thousand of days पनि भन्छौँ है त। के अरे गोल्डेन थाउजन्ड अफ डेज पनि भन्छौँ भन्ने कुरा बुझ्नुपर्छ, ठिक छ। यो वेट प्याटर्न के अरे वेटमा केही समस्या छ भन्नुहोस् त? वेटमा तपाईँको पढ्नुपर्ने चाहिँ यति नै हो है त, वेटमा यति नै पढ्ने हो भनेर बुझ्नु, ठिक छ। ल, केही समस्या छ भन्नुहोस् त? कस्तो इन्ट्रेस्टिङ लागिरहेको छ कि कस्तो बोरिङ भइरहेछ भन्नुहोस् त? कमेन्ट गर्नुहोस् त अथवा भन्नुहोस् त माइक अन गरेर। बुझिरहनु भएको छ कि यतिकै बसिरहनु भएको छ? ल भन्नुहोस् त, ल भन्नुहोस् अनि अगाडि बढाउँ। ल भन्नुहोस् त,
बुझेँ सर।
बुझिरहनु भएको छ है त? ठिक छ, ल ठिक छ है त। ल अब चाहिँ हामी हाइट अथवा लेन्थका कुरा गरौँ है त। अब चाहिँ हामी अर्को पोइन्टमा हाइट अथवा लेन्थका कुरा, लेन्थ भनेको उचाइ है त। ल भन्नुहोस् त हाइट कति हुन्छ रे बच्चा जन्मे बित्तिकै? हाइट बर्थको बेलामा हाइट कति हुन्छ? एभरेजमा 48 देखि 52 सेन्टिमिटर हुन्छ है त। कति हुन्छ रे? 48 देखि 52 सेन्टिमिटर हुन्छ। तपाईँको एभरेजमा सोधियो भने चाहिँ 50 सेन्टिमिटर लगाउनु होला है त। एभरेजमा सोधियो भने चाहिँ 50 सेन्टिमिटर लगाउनु होला है त। 50 सेन्टिमिटर हुन्छ भनेर बुझ्नु पर्यो, ठिक छ। त्यसै गरी हाइट 3 मन्थमा चाहिँ, हाइट 3 मन्थमा चाहिँ 60 सेन्टिमिटर हुन्छ र हाइट 9 मन्थमा चाहिँ तपाईँको 70 सेन्टिमिटर हुन्छ भन्ने कुरा बुझ्नुपर्छ, ठिक छ। त्यसै गरी हाइट 1 इयरमा चाहिँ तपाईँको 75 सेन्टिमिटर र दुई वर्षमा चाहिँ 90 सेन्टिमिटर र 4 वर्षमा चाहिँ तपाईँको 100 सेन्टिमिटर हुन्छ है त भनेर बुझ्नु पर्यो, ठिक छ। यहाँ तपाईँले धेरै यसमा यति तलको नसम्झिँदाखेरि पनि हुन्छ है त। यो एट बर्थको बेलाको चाहिँ सम्झिनु होला। त्यस पछाडि तपाईँले एउटा यसमा के सम्झिनु पर्छ त भन्दाखेरि हाइट डबल चाहिँ कतिखेर हुन्छ भनेर सम्झिनुपर्छ, ठिक छ। 4 वर्षमा एभरेजमा हेर्नुहोस् त, यहाँ हाइट बर्थको बेलामा 50 सेन्टिमिटर थियो र यहाँ 4 वर्षमा कति भयो भन्नुहोस् त? 100 भयो। त्यही भएर हाइट डबल चाहिँ 4 वर्षमा भयो भन्ने कुरा एउटा यो कुरा सम्झिनु पर्ने हुन्छ तपाईँहरूले। अर्को भनेको हाइट ट्रिपल, हाइट ट्रिपल चाहिँ तपाईँको 13 वर्षमा चाहिँ हाइट ट्रिपल हुन्छ भन्ने कुरा बुझ्नुपर्छ, ठिक छ। त्यसै गरी हामीले अर्को कुरा के बुझ्नुपर्छ त भन्दाखेरि मेजर्ड बाई, यसमा चाहिँ नलेखौँ, अलिक जिगजाग हुन्छ। ल अब चाहिँ हामी height of measured by, height is measured by लेख्नुहोस् इन्फेन्टोमिटरले लेस देन 2 वर्षको बच्चालाई चाहिँ लेन्थ नाप्छ है त। लेस देन 2 वर्षको बच्चामा के लाग्छ नाप्छ भन्नुहोस् त? हाइट नापिँदैन, लेन्थ नाप्छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। कति भयो अरे? 2 वर्षको मुनिको बच्चाहरूलाई इन्फेन्टोमिटरले के गर्छ त भन्दाखेरि हाइट अथवा लेन्थ नाप्छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। अर्को भनेको स्टाडियोमिटर्स भन्छ। स्टाडियोमिटर तपाईँको मोर देन 2 वर्षको बच्चा छ भने चाहिँ हामी के नाप्छौँ अरे? स्टाडियोमिटरले चाहिँ हाइट नाप्छौँ भन्ने कुरा बुझ्नुपर्छ, ठिक छ। अब चाहिँ हामी हाइट गेन अब कसरी हुन्छ त हेरौँ है त। ल, हाइट गेन बच्चामा प्रति वर्ष चाहिँ कसरी इन्क्रिज हुन्छ त अब हेर्नुहोस्, सिक्नुहोस् है त। ल, पेटर्न इन चिल्ड्रेन भनेर लेख्नुहोस् है त। सारिरहनु भएको छ तपाईँहरू? सारिरहनु भएको छ कि खालि सुनिरहनु भएको छ? ल, सार्दै जानुहोस् है त, पछि फेरि पढ्ने बेलामा सजिलो हुन्छ, नत्र पढ्ने बेलामा नोट बनाउनुहुन्छ कि पढ्नुहुन्छ, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। ल, हाइट इन्क्रिजमेन्टका कुराहरू गरौँ। फर्स्ट इयर्समा, ठिक छ, पहिलो वर्ष तपाईँको 25 सेन्टिमिटरले हाइट इन्क्रिज हुन्छ, ठिक छ। कति सेन्टिमिटर? 25 सेन्टिमिटरले। त्यसै गरी सेकेन्ड इयरमा तपाईँको 2 वर्षमा 12 सेन्टिमिटरले घट्दै गइरहेछ है त, हेर्नुहोस् है त, 12 सेन्टिमिटर हुन्छ। त्यसै गरी तेस्रो वर्षमा तपाईँको 9 सेन्टिमिटर हुन्छ र चौथो वर्षमा तपाईँको 7 सेन्टिमिटरले हाइट इन्क्रिज हुन्छ र पाँचौँ वर्षमा तपाईँको 6 सेन्टिमिटरले हाइट इन्क्रिज हुन्छ भन्ने कुरा बुझ्नु, ठिक छ। यहाँसम्म ठिक छ तपाईँहरूको? तपाईँहरूको अर्को पनि क्लास छ यसपछि? तपाईँहरूको अरू पनि क्लास छ कि यसपछि? के छ कुराकानी?
हजुर।
अरू पनि छ? ल ठिक छ है त, ल ठिक छ है त, त्यो कुरा हामी बुझ्यौँ है त। ल अब यहाँ हेर्नुहोस् त, अब हामी अब थोरै उसको कुरा गरिहालौँ ल। ग्रोथ एन्ड उसको डेभलपमेन्टका कुरा गरौँ। ल ग्रोथ भनेको के हो रे? वृद्धि है त। ग्रोथ भनेको के त रे? वृद्धि हो है त। ग्रोथ भनेको increase the number of cell, ठिक छ। नम्बर सेलको मात्रा चाहिँ के भयो त भन्दाखेरि इन्क्रिज भयो भने चाहिँ हामी के भन्छौँ रे? ग्रोथ भन्छौँ, ठिक छ। जस्तै हाम्रो बडीको साइज, मासहरू, ठिक छ, सेपहरू, फिजिकल म्याचुरेसन्सहरू, क्वान्टिटिजहरू बढ्यो भने चाहिँ हामी के भन्छौँ त भन्दाखेरि ग्रोथ भन्छौँ भनेर बुझ्नु पर्यो, ठिक छ। जस्तै सेपहरू भयो है त, हाम्रो बडीको सेप, साइजहरू, मासको कुराहरू भयो। त्यसै गरी फिजिकल म्याचुरेसन जस्तै बियर्ड आउनु, ठिक छ, दारी जुङ्गाहरू आउनु, ठिक छ, कपालहरू आउनु अरू ठाउँहरूमा, ठिक छ। हामी के भन्छौँ त भन्दाखेरि ग्रोथ भन्छौँ, ठिक छ। ग्रोथ भएको भन्ने कुरा भन्छौँ, ठिक छ। यसलाई चाहिँ हामीले लिमिटेड प्रोसेस पनि भन्छौँ, ठिक छ। यसलाई चाहिँ हामीले लिमिटेड प्रोसेस पनि भन्छौँ भन्ने कुरा बुझ्नु पर्यो। यति कुरा मात्र सम्झिनु होला है त। ग्रोथमा योभन्दा बढी हामीले पढ्नुपर्ने आवश्यक छैन है त। ल तपाईँहरूलाई जति जति चाहिनेछ हामीले त्योभन्दा बढी नै दिइरहेको छौँ। ल ठिक छ है त। अर्को कुरा भनेको तपाईँको डेभलपमेन्टका कुरा गरौँ है त। डेभलपमेन्ट भनेको के हो त भन्दाखेरि विकास है त, के अरे विकास है त। जस्तै यहाँ लेख्नुहोस् त, यो पनि के हो त भन्दाखेरि साइकोलोजिकल म्याचुरेसन हो है त। जस्तै हाम्रो नलेज अथवा स्किल, हाम्रो कार्य गर्ने क्षमताहरू, जस्तै क्वालिटीहरू, हाम्रोमा कतिको क्वालिटी छ त्यो चाहिँ हाम्रो शारीरिक जीवनमा चाहिँ हाम्रो इन्क्रिज भइरहेको भने चाहिँ हामी के भन्छौँ त भन्दाखेरि डेभलपमेन्ट हुन्छ, डेभलपमेन्ट भनेर भन्छौँ है त। जस्तै नलेज हाम्रो गेन भयो, जस्तै स्किल्सहरू हाम्रो बढिरहेछ, फङ्सन्सको कुराहरू भयो, त्यसै गरी क्वालिटिजका कुराहरू भयो। यिनीहरू चाहिँ हामी के भन्छौँ त भन्दाखेरि यिनीहरूको चाहिँ विकास भयो भने चाहिँ हाम्रो शरीरमा हाम्रो के भन्छ त भन्दाखेरि डेभलपमेन्ट भन्छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। यो भनेको के हो त भन्दा एउटा कन्टिन्युअस प्रोसेस हो, ठिक छ। यो चाहिँ कन्टिन्युअस प्रोसेस किन भयो त भन्दाखेरि यो चाहिँ हाम्रो बढिराख्ने हो है त। के अरे हाम्रो नलेज पनि अहिले पनि छ नलेज, पछि पनि इन्क्रिज पनि हुनसक्छ, स्किल पनि पछि पनि इन्क्रिज हुनसक्छ, क्वालिटी पछि पनि हाम्रो इन्क्रिज हुनसक्छ। त्यही भएर चाहिँ के भयो त भन्दा कन्टिन्युअस प्रोसेस हो, अब जस्तै हाम्रो हाइट बढ्यो है त, अब पछि गएर फेरि हाइट बढ्छ त? बढ्दैन नि। त्यही भएर चाहिँ ग्रोथ चाहिँ के भयो त भन्दाखेरि लिमिटेड प्रोसेस भयो। अनि डेभलपमेन्ट चाहिँ के भयो त भन्दाखेरि कन्टिन्युअस प्रोसेस भयो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ, ठिक छ यहाँसम्म? ल लेख्दा यति कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। ल आज चाहिँ हामी यति नै गरौँ है त। तपाईँहरूको अब अर्को क्लास भयो भने चाहिँ तपाईँहरूको नोटिस आउँछ होला, ठिक छ। आजलाई चाहिँ यति नै गरौँ है त। ल आजको क्लास कस्तो लाग्यो तपाईँहरूको, यसो फिडब्याक दिनु त। इन्ट्रेस्टिङ लाग्यो कि बोरिङ लाग्यो? ल ठिक छ है त, ठिक छ है त। हल्का बोर मानेर चाहिँ नपढ्नु होला है त। माइन्डलाई चाहिँ फुलै अलिक मोबाइलमा पढ्दाखेरि चाहिँ हल्का अल्छी पनि लाग्छ, त्यही भएर चाहिँ पहिल्यैदेखि बी प्रिपेयर भएर चाहिँ हाम्रो बडीलाई प्रिपेयर पारेर चाहिँ अनलाइन क्लासमा बस्नु होला है त, ठिक छ है त। अरू के कुरा गर्नु पर्यो त भन्दाखेरि जस्तै सरहरूले चाहिँ आज पढाउनु भयो, अहिले पढाउनु भयो, टक्क राति सुत्ने बेलामा सुत्नुभन्दा अगाडि चाहिँ एकचोटि सरर केही गर्नु पर्दैन, टक्क एकचोटि रिभिजन आधी घन्टा होस् एक घन्टा होस् रिभिजन गर्ने अनि कुरा सक्यो। यति गऱ्यो भने चाहिँ तपाईँहरूको इनफ हुन्छ, योभन्दा धेरै तपाईँहरूले पढ्नै पर्दैन, ठिक छ।